गल्ती छ नि त उसको। कस्तो छ भनेदेखि रिलेसनसिप राखिसक्यो, उसले बिहे गर्न तयारीमा थियो होला कि सायद होइन। उसले उसको फेरि अर्को केटासँग लिभिङ रिलेसनसिपको कुराहरू चाहिँ बाहिरिएको छ नि त होइन।
हजुर हजुर,
आफू हामीले अब बिहे गरेर सँगै जीवन बिताएका 10 वर्ष 15 वर्ष बिताएको श्रीमानले त अर्को मान्छेसँग देख्यो भने डिभोर्स दिन्छ होइन।
दिन्छ।
उसलाई चाहिँ के अरे अब एउटा फिजिकल रिलेसनसिप राख्यो, मैले माया गरेको मान्छे हो भन्दैमा त्यो कुरामा माफी त दिँदैन। पललाई जेल हुनुपर्छ के, त्यो हुँदाखेरि चाहिँ त्यो बलात्कार पनि हो र उसलाई सजाय पनि हुनुपर्छ। उसले सहयोग माग्नलाई दुर्गेश भएको ठाउँमा जाने होइन नि त, डबल गल्ती छ नि त उसको। कस्तो छ भनेदेखि रिलेसनसिप राखिसक्यो, उसले बिहे गर्न तयारीमा थियो होला कि सायद होइन। उसले उसको फेरि अर्को केटासँग लिभिङ रिलेसनसिपको कुराहरू चाहिँ बाहिरिएको छ नि त होइन।
हजुर हजुर,
आफू हामीले अब बिहे गरेर सँगै जीवन बिताएका 10 वर्ष 15 वर्ष बिताएको श्रीमानले त अर्को मान्छेसँग देख्यो भने डिभोर्स दिन्छ होइन।
दिन्छ।
उसलाई चाहिँ के अरे अब एउटा फिजिकल रिलेसनसिप राख्यो, मैले माया गरेको मान्छे हो भन्दैमा त्यो कुरामा माफी त दिँदैन, अभियसली दिँदैन नि होइन। पलको पनि गल्ती छ यसमा, पलको चाहिँ गल्ती छैन भन्न मिल्दैन नि फेरि होइन। कस्तो छ भने पलको पनि गल्ती छ के, उहाँले पनि होइन म बिहे गर्छु भनेर होइन, बिहे गर्छु म तिमीलाई भनेर अब यो गरेको छ मलाई भनेर उसलाई आरोप आइरहेको छ नि त।
हजुर।
यो गर्नुभन्दा पहिला नै गएर उसँग होइन ओछ्यान सेयर गरिहाल्नु त पर्ने थिएन होइन। यो कुराहरू भइरहेको छ होइन।
यति बेला पछिल्लो समय सामाजिक सञ्जाल र विभिन्न सञ्चार माध्यममा एउटा जुन म्युजिक इन्डस्ट्री अथवा कलाकारिता क्षेत्रको एउटा प्रसङ्ग निकै बाहिरिएको छ। जसरी पल शाह र बाहिरिएपछि अहिले विभिन्न किसिमका टिप्पणीहरू सामाजिक सञ्जाल र विभिन्न क्षेत्रमा भइरहेका छन्। यति बेला हामीसँग कुरा गर्नको लागि मोडल उषा कार्की हामीसँग हुनुहुन्छ र उहाँले यो केसलाई कसरी बुझ्नुभएको छ, आखिर छोरी मान्छेकै गल्ती भनेर कैयौँ पक्षहरू एकतर्फी दाबी गरिरहेका छन् भने कतिपय कुराहरूमा छोरालाई पनि गल्ती भनिरहेका, अर्थात् पललाई पनि धेरैले गल्ती भनिरहेका छन्, अर्थात् पललाई पनि गलत बनाइरहेका छन्। एकतर्फी पलको पक्षमा छन् भने अर्को धेरै छोरी मान्छेले आफ्नो आवाज पनि उठाउनु भएको छ। यति बेला हामीसँग उषा कार्की हुनुहुन्छ। नमस्कार।
हजुर नमस्ते।
अनि छोरी मान्छेको पक्षमा वकालत गर्नेहरू सबै हुनुहुन्छ, यो सरासर छोरी मान्छेको गल्ती हो, छोरा मान्छेसँग किन बिहे नगर्दै सुत्न जानु र अहिले यो कुरा बाहिरिनुले म्युजिक इन्डस्ट्री मात्रै होइन कि नेपालीको कलाकारिता क्षेत्रमा निकै ब्याक बनायो अथवा यो क्षेत्र नै राम्रो रहेनछ भन्ने किसिमको एक किसिमको छाप बस्यो।
हजुर
यसलाई कसरी लिनु भएको छ तपाईँले?
हजुर, अब एक हिसाबले भन्नुपर्दाखेरि उहाँहरूले भन्नुभएको कुरा सही नै हो। बिहेभन्दा पहिला पहिला नै यो रिलेसनसिप, फिजिकल रिलेसनसिप राख्नु भनेको चाहिँ उसको गल्ती नै हो होइन।
हजुर
अब कस्तो छ भनेदेखि यो धेरै कुराहरू छ क्या यसमा। अब कस्तो हुन्छ भने एउटा अब उनीहरू प्रेम सम्बन्धमा थिए होला, थिए भनेर भन्ने कुराहरू बाहिरिएको छ अहिले होइन।
हजुर हजुर।
अब उसले अब प्रेम सम्बन्धमा भएर उनीहरू अब मनमर्जीले दुईजनाले आफूहरूले रिलेसन राखिसके पछाडि अब 1-2 वर्ष पछाडि चाहिँ यो कुराहरू निकाल्दाखेरि त यो असहज फिल हुन्छ नि होइन र। अरू कसैले पनि सुन्दाखेरि पनि यसलाई त सहज र राम्रो अनि सभ्य त भन्दैन नि कसैले नि होइन। त्यही
नजिक भएर केही काम गर्ने अथवा केही कर्म गर्ने अवसर पाउनुभयो तपाईँले?
त्यस्तो त पाएन।
हेर्ने दृष्टिकोण त धेरै फरक बनेको छ, कसरी लिनुहुन्छ तपाईँ, कसरी हेर्नुहुन्छ
कस्तो यो विषयमा भन्नुभयो कि योभन्दा पहिलाको यो विषयमा चाहिँ?
यो विषयमा जुन अहिले भइरहेको छ यो विषयमा?
हजुर, यो विषयमा चाहिँ कसरी लिन्छु भनेदेखि कति मान्छेहरूले चाहिँ कतिपय धेरै जति मान्छेहरूले चाहिँ यो भनिराख्नु भएको छ कि केटीको नै गल्ती हो होइन, केटीको नै गल्ती हो, पहिला जब के अरे बिहे गर्नुभन्दा पहिला नै गएर उसँग होइन ओछ्यान सेयर गरिहाल्नु त पर्ने थिएन होइन।
हजुर।
यो कुराहरू भइरहेको छ होइन। अब भन्ने त हामीले पनि त्यही भन्ने हो, तर मलाई एउटा महिला भएर पनि, एउटा महिला एउटा नारी भएर पनि एउटा नारीको विषयमा नराम्रो शब्द बोल्न अथवा उसलाई दोष लगाउन त मलाई पनि राम्रो त लाग्दैन नि। मलाई पनि लाग्छ कि मेरो एउटा नारी, मेरो देशको एउटा नारी होइन यस्तो पीडित भएको छ, उसलाई सपोर्ट गरौँ भन्ने त मलाई पनि लाग्छ नि। तर कस्तो छ भनेदेखि यो विषयमा चाहिँ उसलाई सपोर्ट गर्ने ठाउँ चाहिँ अलिकति कम नै भेटिन्छ के, कम नै भेटिन्छ।
जस्तो कि नाबालिका भनेको छ, अब जस्तो कि पलले पनि केही हदसम्म चाहिँ उनले अब केही प्रलोभन पारेका थिए कि अथवा बिहे गरौँला अथवा केही न केही प्रलोभन भएकै कारणले यो हुनु परेको जस्तो लाग्छ अथवा यो आइपरेको जस्तो लाग्छ कि तपाईँको विचारमा के लाग्छ? किनभने तपाईँ लामो समयदेखि फिल्ममा हुनुहुन्छ तपाईँ।
हजुर, यो यस्तो हो, के अरे पलको पनि गल्ती छ यसमा, पलको चाहिँ गल्ती छैन भन्न मिल्दैन नि फेरि होइन। कस्तो छ भने पलको पनि गल्ती छ के, उहाँले पनि होइन म बिहे गर्छु भनेर होइन, बिहे गर्छु म तिमीलाई भनेर अब यो गरेको छ मलाई भनेर उसलाई आरोप आइरहेको छ नि त।
हजुर
यो हिसाबले त गल्ती छ नि त, ऊ त सो त गल्ती नै छ के, देखिन्छ नै।
हजुर।
अब कस्तो छ भने रिलेसनसिप राखिसके पछाडि बिहे गर्थ्यो पनि होला, तर डबल गल्ती छ नि त उसको। कस्तो छ भनेदेखि रिलेसनसिप राखिसक्यो, उसले बिहे गर्न तयारीमा थियो होला कि सायद होइन, उसले उसको फेरि अर्को केटासँग लिभिङ रिलेसनसिपको कुराहरू चाहिँ बाहिरिएको छ नि त होइन।
हजुर हजुर,
अब हामीले अब बिहे गरेर सँगै जीवन बिताएको 10 वर्ष 15 वर्ष बिताएको श्रीमानले त अर्को मान्छेसँग देख्यो भने डिभोर्स दिन्छ होइन।
दिन्छ,
उसलाई चाहिँ के अरे अब एउटा फिजिकल रिलेसनसिप राख्यो, मैले माया गरेको मान्छे हो भन्दैमा त्यो कुरामा माफी त दिँदैन, अभियसली दिँदैन नि होइन। त्यो कुरा हो,
त्यो पचाउने लायक भएन अथवा पच्ने लायक भएन भन्न खोज्नु भएको तपाईँले।
पच्ने लायकै भएन, उसले पचाउनै सक्दैन नि।
तर यो बिचमा चाहिँ फेरि अन्य व्यक्तिहरू, अन्य चारजना दुर्गेश थापासहित अन्य चारजना जोडिएका छन्। त्यो हिसाबले त एक हिसाबले षड्यन्त्रले नै फसाउन लागे जस्तो, अर्थात् समीक्षालाई पललाई नै फसाउने प्रपञ्च रचिएको जस्तो लाग्छ।
हजुर,
यो विषयमा कसरी लिनुभएको छ तपाईँले?
यो विषयमा त अब कस्तो छ भने नि, अब यो सबै कुराहरू हेर्दाखेरि चाहिँ मैले हेर्दा, मैले देखेको, मैले सुनेको अनुसार चाहिँ अब मैले त अब प्रत्यक्ष रूपमा देखेको त होइन, अब हामीले त मिडिया मार्फत थाहा पाउने हो होइन।
हजुर हजुर।
फेरि कसको विषयमा के भइरहेछ भनेर घर घरमा चासो गर्न जाने कुरा पनि हुँदैन होइन।
तर बाहिरी अहिले पूर्ण चासोको विषय रहेको छ नि त यति बेला।
बाहिर चाहिँ चासोको विषयमा रहेको छ। र अनि यो कुरा कस्तो छ भने नि, यो एक चाहिँ साथीले पनि गद्दार त गरेकै हो, नगरेको चाहिँ होइन। कस्तो भने नि, अब दुर्गेशले भर्खरै हिजो मात्रै हो के अरे एउटा स्ट्याटस पनि उहाँले हाल्नुभएको छ होइन।
हजुर हजुर, हिजो एउटा स्टार्ट अपडेट गर्नुभएको छ।
एकजना के अरे नारीले चाहिँ ममाथि मलाई एउटा अब शरण परेर होइन, मलाई सहयोग गर्नु पर्यो, मलाई न्याय चाहियो भनेर रुँदै मसँग म भए ठाउँसम्म आइपुगेपछि मैले सहयोग गर्नु स्वाभाविकै कुरा हो जस्तो टाइपको कुराहरू गर्नुभएको छ उहाँले होइन। अब माया प्रेमको प्रलोभनमा पारेर उसलाई अब केही आश्वासनहरू दिएर चाहिँ उसलाई शारीरिक सम्बन्ध राखी उसलाई अहिले पछिल्लो समयमा घृणा गर्दै आएको हुनाले चाहिँ मैले सहयोग गरेको हो भनेको छ। तर उसले सहयोग माग्नलाई दुर्गेश भएको रूपमा जाने होइन नि त, हुन्छ नि। कानुन न्याय दिलाउने पुरै न्याय दिने व्यक्ति पनि होइन, एउटा कुनै वकिल पनि होइन, उहाँ कुनै पुलिस प्रशासनको मान्छे पनि होइन होइन, र कुनै एउटा संस्था पनि होइन नि त, हो कि होइन भनौँ न।
न्याय न्याय दिने व्यक्ति त होइन। एक हिसाबले उहाँहरूको त यो हिसाबले हेर्ने हो भने त उहाँहरूको व्यक्तिगत रिसिभ त रहेछ भन्ने प्रश्न देखियो।
व्यक्तिगत रेसिपी रहेछ भन्ने कुरा प्रष्टै देखिन्छ नि। उहाँले सिधै भन्नुभएको छ, अब मिडियामै कति मिडियामै हामीले सुनिरहेको छ, यो मेरो के अरे मेरो बाउको बर्थडे विस नगर्ने मान्छे, मेरो छोराको पास्नीमा नआउने मान्छे, यो मान्छे मेरो लागि के महत्त्व छ होइन, यो त्योसँग मेरो के रिलेसन छ र जस्तो त्यहाँ टाइपको कुराहरू गर्नुभएको छ भनेदेखि चाहिँ उहाँले चाहिँ व्यक्तिगत रेसिपी देखाउनु भएको देखिन्छ क्या यो चाहिँ।
अब उहाँ मात्रै नभएर उहाँसँगै पलका म्यानेजर जो पछिल्लो समय उहाँ चाहिँ आएर बकाइदा आफै स्वीकार्नु पनि भएको छ, तपाईँले हेर्नु भएको छ।
हजुर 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 हजुर,
अब यो हिसाबले हेर्ने हो भने कतै न कतै पैसाको चलखेल नमिलेको कारणले यो कुरा बाहिरिएको हुनुपर्छ तपाईँलाई लाग्छ?
त्यस्तै पनि देखिन्छ। देखिँदाखेरि चाहिँ अब उनीहरूले भन्नु, अब म्यानेजरले भन्दाखेरि त तँलाई त घरै बनाइदिन्छु, गाडी नै किनिदिन्छु भन्ने खालको कुरा गरेको थियो मलाई भनेर भन्ने कुरा गरेको छ नि त होइन। म्यानेजरले त त्यस्तो कुरा गर्नुभएको छ। त्यो गर्दाखेरि चाहिँ अब घर बनाइदिने, गाडी किनिदिने भनेपछि त अब न अब दुर्गेशकै सम्पत्तिले किनिदिने हो कि अब उनीहरू चारजनाले अब चारजना मिलेर तिनजना मिलेर उसलाई पैसा दिएर किनिदिने भने हो कि उसलाई मारेपछि होइन, न पलसँग अब पुरा बार्गेनिङ गरेर चाहिँ पैसा मागेर चाहिँ अब उसले हुन्छ नि, अब जति धेरै पैसा छ, अब त्यो जति धेरै पैसा कलेक्सन गर्न सक्यो त्यो अनुसारले तँलाई घर पनि किनिदिन्छु, गाडी पनि किनिदिन्छु भनेर भन्न खोज्या हो कि यो चाहिँ एकदम प्रलोभनको कुरा पनि भयो।
हजुर हजुर, प्रलोभनको कुरा।
अनि एकदमै धोकाधडी भइरहेछ कि यो चाहिँ। अब साथीले साथीलाई धोका दिइरहेछ, आफ्नो म्यानेजरले आफ्नो बोसलाई धोका दिइरहेछ, आफ्नो प्रेमिकाले प्रेमीलाई धोका दिइरहेछ होइन। यो के अरे एकदम धेरै धोकै धोका छ क्या यहाँभित्र चाहिँ।
अब जस्तो कि तपाईँ एउटा एज अ छोरी मान्छे भएको कारणले कसैको प्रलोभनमा मायामा विश्वास जितेर कसैले यसो गरेपछि लामो समयपछि सम्बन्ध टुट्दाको पललाई यो विगतसँग दाँजेर हेर्ने हो भने पललाई बलात्कारको मुद्दा जारी दिनु सही हो या गलत हो?
हजुर, त्यो चाहिँ गलत हो, त्यो चाहिँ गलत हो नि।
किन?
उसले जबरजस्ती अब जबरजस्ती मैले नाइ नाइ अब हुन्छ नि त, अब उसले मैले नाइ नाइ भन्दा भन्दै मैले नमान्दा नमान्दै मलाई जबरजस्ती यस्तो गरियो भनेर त्यतिखेरै के अरे किटानी जाहेरी गर्नु पऱ्यो नि त होइन। अब जब उसलाई मन पर्दाखेरि रिलेसन राख्यो, मन पर्दाखेरि चाहिँ उसलाई अब मनमर्जी भयो, सबै कुरा खुसी भयो, उसलाई सबै कुरा स्वीकार्य भयो होइन। अनि तब जब मन पर्नु छाड्यो अनि तब बलात्कार त हुँदैन नि, हुन्छ र? त्यो त कहिले कुनै पनि हालतमा हुँदैन नि त। अब कस्तो हुन्छ भने बलात्कारको हिसाबमा यो हो, उसलाई जबरजस्ती उसले नचाहँदा नचाहँदै उसलाई जबरजस्ती पलले अब लछार पछार गर्ने होइन, अब हरेक कुरा गरेको भएदेखि होइन, इच्छा विपरीत गरेको भएदेखि त पललाई जेल हुनुपर्छ के।
इच्छा विपरीत।
त्यो हुँदाखेरि चाहिँ त्यो बलात्कार पनि हो र उसलाई सजाय पनि हुनुपर्छ होइन त। अब उसले जानी जानी अब होइन, पहिला पहिलाको यो कानुनको हिसाब पनि यस्तो छ क्या, पहिला पहिला भएदेखि 16 वर्षभन्दा माथिको साबालक भइसक्यो, ऊ परिपक्व नै भइसक्यो होइन।
हजुर,
अहिले 17 वर्ष अब 18 वर्षभन्दादेखि माथिको अब आजभन्दा 3-4 वर्ष अगाडि त त्यो कानुन थिएन नि होइन, ऊ त साबालक भइसकेको थियो नि त।
हजुर।
अनि आजभन्दा 2 वर्ष अगाडि अब उसले रिलेसन राखेको कुरा आज आएर भन्दाखेरि त यो त सहायता लाग्दैन नि। जे भए पनि
कसै पनि कोही नाबालिकाले आफूभन्दा अगाडिका अथवा कुनै सुपरस्टार होस् अथवा अगाडिका कुनै न कुनै सामाजिक रूपमा छवि बनाएका व्यक्ति होस्, चाह्यो भने त जे पनि गर्दो रहेछ भन्ने एउटा उदाहरण देखियो त त्यसो भए।
उदाहरण देखियो, यो चाहिँ देखियो नै के ऊ नाबालिका भन्न पनि मिल्दैन क्या उसलाई।
हजुर
कसरी भने ऊ पब्लिक फिगर हो के। ऊ कसरी हो भनेदेखि ऊ अब अहिलेदेखि मात्रै होइन, ऊ 8 क्लास पढ्दादेखि अब स्कुलले पनि सपोर्ट गरेको, अब मिडियाले धेरै सपोर्ट गरेर पुरै अब पुरै होइन।
हजुर।
अब अहिले उसको त अब यो केस पनि एउटा हुन्छ नि, यो जुन केस चलिरहेको छ यो केस उसको मात्रै होइन नि त।